आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजीव महाराज, श्री कृष्ण सद्गुरु महाराज एवं जगतगुरु लगायत समस्त गुरुजनहरू र समस्त भक्त सुनसाजीहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम अर्पण गर्दै आज हजुर हामीले ब्रह्मवाणी चर्चा श्रवण गरिरहेका छौँ। 18 दिवसीय ब्रह्मवाणी चर्चा प्रारम्भ भएको छ र आजको कर्ता परिवार हुनुहुन्छ, जो कर्ता परिवार अमेरिका निवासी, आजको कर्ता परिवार हुनुहुन्छ धामवासी माता छली कुमारी थापाको स्मृतिमा ललितपुर निवासी धोबीघाट निवासी मन थापा एवं दाजु ध्रुव थापा परिवार रहेको छ र उहाँहरूको जीवनमा परमात्माको कृपा बनिरहोस् भन्ने हामी प्रार्थना गर्दै, त्यसै गरेर हामीलाई सीतापाइलाबाट पनि हाम्रो समाजसेवी दाई राधेश्याम सुवेदीज्यू र उहाँको पिताजीको पनि धामगमन शिव सुवेदीज्यूको स्मरणमा सीतापाइलाबाट सहयोग गर्नुभएको छ। समस्त परिवारहरूलाई परमात्माको सुकृपा बनिरहोस् भन्ने भावनाको साथमा आउनुहोस् हजुर हामी वितक चर्चा प्रारम्भ गर्नुभन्दा पहिला सतगुरुसँग प्रार्थना गरौँ, उहाँको आशीर्वाद प्राप्त गरौँ र उहाँको कृपा प्राप्त पश्चात नै हजुरसँग ज्ञान चर्चा रसपान श्रवण गराउन सफल हुनुहुनेछ। भजन गायकजी, तबला वादकजी, क्यामेराम्यानज्यू लगायत यहाँ उपस्थित धर्मपरायण सुनसाथी यहाँ सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् सद्गुरुको वाणी श्रवण गरौँ।
मोहि लागी लगन गुरु शरणन की, गुरु चरणन की। मोहि लागी लगन गुरु चरणन की, गुरु चरणन की।
प्रेम भावले ताली।
गुरु चरणन बिना कुछ नहीं भावे, गुरु चरणन बिना कुछ नहीं भावे। जग माया सब सपनन की, गुरु चरणन की। मोहे लागी लगन गुरु चरणन की, गुरु चरणन की। मोहे लागी लगन गुरु चरणन की, गुरु चरणन की।
प्रेम भावले ताली, जय हो। हे गुरुदेव, मेरो मन हजुरको चरणमा लागोस्, मेरो भक्ति हजुरको चरणमा लागोस्। जय होस्।
भवसागर सब सूख गया है, भवसागर सब सूख गया है, भवसागर सब सूख गया है। फिक्र नहीं मोहे तरनन की, गुरु चरणन की। मोहे लागी लगन गुरु चरणन की, गुरु चरणन की।
गिरधर नागर, मीरा के प्रभु गिरधर नागर, आस ग्रही गुरु चरणन की, गुरु चरणन की। मीरा की प्रभु, मीरा की प्रभु गिरधर नागर, मीरा की प्रभु गिरधर नागर, आस ग्रही गुरु चरणन की, गुरु चरणन की। मोहे लागी लगन गुरु चरणन की, गुरु चरणन की। मोहे लागी लगन गुरु चरणन की, गुरु चरणन की, गुरु चरणन की, गुरु चरणन की।
बोले सद्गुरु महाराज की जय। सुन्दर साथी, गुरुको महिमा श्रवण गर्यौं र आज विशेष गरेर महाप्रभु स्वामी श्री प्राणनाथजी र हरजी व्यासको भेटघाट हुँदैछ र त्यो मिलाउने व्यवस्थापक हुनुहुन्छ कान्जी भाइ र उनको सेवा, उनको सत्कार, किनकि उनले जब हरजी व्यासले आफ्नो पुत्रहरूलाई क्यों मोहे दान कराओ त जमपुरी की साधना में इन इन्द्रका नहीं मेरा कल्पाउन मन। उहाँले के बताउनुभयो, मैं नहीं इन इन्द्रका, म यो ब्रह्माण्डको आत्मा नै होइन र मलाई लौकिक दान दिएर मात्रै पुग्दैन, किनकि संसारमा दान दिने विषयमा पनि धेरै प्रसङ्गहरू आउँछ। हामी लोकहितको लागि श्रीमद् भागवत कथामृत लगाउँछौँ र लोकहितको लागि कार्य गर्छौँ, तर त्यो भित्र हाम्रो आत्मा कल्याणको पनि कथा अवश्य हुनुपर्दछ। यो लौकिक धन सम्पत्तिको लागि, लौकिक स्कुल कलेज हस्पिटल निर्माणको लागि त श्रीमद् भागवत लगाइन्छ, तर आत्मा कल्याणको लागि पनि श्रवण गर्नु अति आवश्यकता छ। त हरजी व्यासले बताउनुभयो, मलाई यो दोय बात की दाज इनमें से लिए जाता हूँ मैं, जाको मैं हा कैया सो ना कही किनने, जाको मैं ना कैया सो हा न कैया किनने, जाको मैं ना कैया सो हा न कैया किनने। म जस्तो विद्वान यहाँ धरतीमा कोही उत्रेकै छैन। मैले झुटो बोले पनि कतिलाई थाहा नै छैन र मैले सत्य बोलेको हो कि झुटो बोलेको हो, मैले शास्त्रको श्लोक भनेको हो कि होइन भन्ने कुरा कतिलाई थाहा नै छैन भन्नुहुन्छ हरजी व्यासजी। त्यति विद्वान थिए रे उहाँ, उहाँको कुरालाई कसैले नकार्न सक्दै नै थिएन रे, त्यस्तो विद्वान हुनुहुन्थ्यो। अनि कान्जी भाइले बताएको देखेर स्याबास कान्जी तुझको क्या ते माग्या मुझसे, एक तो राजी किया सेवा मिने फेर चर्चा सुनावे के। आहा, एक त मलाई सेवा गर्यौ, यति सत्कार दियौ, अति सेवा गर्यौ, त्यसमा म प्रसन्न भएँ। अर्को कारण के त भन्दा तिमीले मलाई चर्चा सुनाउनलाई आग्रह गर्यौ, त्यसैले म त तिमीलाई 1000 रुपियाँ दिन चाहेको थिएँ, तर तिमीले सेवा पैसा लिन चाहेन र तिमीले मलाई यति धेरै सेवा गर्यौ, म धेरै प्रसन्न भएँ। अब बुलाइ ल्याऊ उन साधुको, बुलाओ साधु वे कहाँ है, मैं चर्चा सुनाउताए, मैं त बहुत राजी भया जो कोही ऐसा आहार पहुँचाए। र कान्जी भाइले तुरन्तै गएर महाप्रभु प्राणनाथजीलाई भेट गर्नुभयो र प्राणनाथजी जुनागढमा पुग्नु भएको थियो र त्यहाँ गएर चर्चा प्रारम्भ भयो। एक साधु से साधु मिले ज्ञान लुटालुट, मूर्ख से मूर्ख मिले लाठी चुटाचुट। सन्त सन्त मिले ज्ञान लुटालुट, सन्त र सन्तको मिलन भयो, ज्ञान लुटालुट हुन्छ। मूर्ख मूर्खहरू मात्रै एक अर्काको ईर्ष्या गर्छन्, विद्वतहरूमा पनि एक अर्काको ईर्ष्या हुन्छन्। जसरी कुम्भ मेलामा हरिद्वारमा एक साधु पूर्वबाट आउने, अर्को साधु उत्तरबाट आउने, अर्को साधु पश्चिमबाट आउने र पूर्वबाट आउने साधु हामी पहिला स्नान गर्ने, उत्तरबाट आउने साधु हामी पहिला स्नान गर्ने, साधु साधुमा मतभेद र झगडा। त प्राणनाथजीले हरिद्वारको प्रसङ्ग त म हजुरलाई बताउने नै छु सुन्न साथजी, तर यहाँ अहिले प्रसङ्ग छ हरजी व्यासजीको। हरजी व्यास भन्नुहुन्छ, मलाई एक त राजी गरायो तिमीले, मैले त सोचेको थिएँ तिमीलाई 1000 रुपियाँ सेवा म सहयोग दिन्छु, सेवा दिन्छु भनेर, तर तिमी त मलाई सन्त बोलाउन खोज्यौ, मलाई दुई तरफ खुसी लाग्यो।
एक त मेरो शरीरलाई स्वस्थ हिष्टपुष्ट रुष्ट बनायो, अर्को तरफ तिमीले मलाई सन्त बोलाउने भयो, सन्त सन्त मिलन भयो। र एक महिनासम्म चर्चा कथा सुनाउनु भयो हरजी व्यासले। प्राणनाथजी सुनिरहनु भयो। यानि परमधाम के स्वयं श्री राजी महाराज आज इन्द्रावतीको तनभित्र त्यो सुर्ता प्रवेश भएको शरीर हरजी व्यासको कथा सुन्नुभयो। त्यसैले कथा चर्चा सबैको श्रवण गर्नुपर्छ। वेद गीता उपनिषद भागवत कुरान पुराण सबै सुन्ने, सही के हो गलत के हो छानबिन गर्ने। जसरी राजहंसले धेरै दुध भएको ठाउँमा राजहंस गएर त्यो दुधको आफ्नो चोचले निकाल्छन्, पानी पानी बाहिर फ्याल्छन्, उनले दुध मात्रै पिउँछन्, उनले दुध मात्रै लिन्छन् राजहंसले। क्षीर नीरको निर्णय कियो, जय जय सतगुरु आरती तेरी भनेर गाउँछौँ हामी। र सतगुरुले धर्मरूपी ज्ञान रूपी दुधलाई लिनुभयो र माया रूपी पानीलाई फ्याँक्नुभयो। त्यसैले आज हामीलाई यहाँ एक महिनासम्म के के चर्चा भयो त भन्दा अतल बितल, अतलमा बलासुर, बितलमा हातकेश्वर, सुतलमा बलिराजा, तलातलमा मयासुर, निवच कवच र अनि बासुकी शङ्खकुली नागहरू बस्ने पाताल, यो सबै वृत्तान्त सुनाउनु भयो। र 14 लोक ब्रह्माण्डको विषयमा, मर्त्य मण्डलको विषयमा एक महिना चर्चा सुनाउनु भयो। मर्त्य मण्डल किन भनियो, जगत किन भनियो, भवसागर किन भनियो, दुनियाँ किन भनियो, मृत्युलोक किन भनियो? किनकि यही लोकमा मात्रै मनुष्यको मृत्यु हुने भएको भएर यो ठाउँलाई मर्त्य लोक भनियो। मर्त्य मण्डलको विषयमा कथा श्रवण गराउनुभयो। हरजी व्यासले प्राणनाथजी सुनिरहनुभयो। परमधामको मूल स्वरूप परब्रह्म परमात्मा श्री कृष्ण आज हरजी व्यासको कथा सुनिरहनु भएको छ। त्यसैले कति धैर्यवान हुनुहुन्छ प्राणनाथजी। हामी उहाँका अनुयायी हौं, हामी पनि धैर्य हुन सिक्नु पर्दछ। र चर्चा कथा सुनाउने क्रममा उहाँले मर्त्य मण्डलमा यो संसारलाई जगत भनिन्छ, ज भनेको जन्मिनु, गत भनेको मृत्यु हुनु, दुनियाँ भनेको यहाँ न्याय र अन्याय छ, दुईटा न्याय, सत्य र असत्य छ, हुनु र नहुनु छ, लाभ र हानि छ, प्राप्ति र अप्राप्ति छ, दुःख र सुख छ, दिनु र नदिनु छ, अनि लाभ र हानि छ यो ठाउँमा। त्यसैले लाभ लाभो जया जयो भनिन्छ गीतामा। र सुन्दर साजे यस्तो प्रकारले चर्चा सुनिरहनुभयो। मर्त्य मण्डलको धेरै मनुष्यको बारेमा कथा सुनाउनुभयो। र मनुष्य भनेको यस्तो जुनी हो कि यो संसारमा पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्मयीम एतत् सर्वे पुनर्लभे न शरीर पुनः पुनः। हे मे राज ठाकुर, हे प्राणनाथजी, हजुर कथा सुनिस्यो भनेर कथा सुनाउँदै जानुभयो, चर्चा सुनाउँदै जानुभयो। र मर्त्य मण्डलको बारेमा, मनुष्यको जीवनको बारेमा र यो बोट बिरुवाको बारेमा, प्रकृतिको बारेमा, पुरुषको बारेमा र 14 लोक ब्रह्माण्डको बारेमा अनन्त कथा सुनाउनुभयो। र उहाँले प्राणनाथजी सुनिरहनुभयो, हजुर हजुर ए ए हो हो भन्दै सुनिरहनुभयो। र फेरि पनि पुनर्वित्तम फेरि पाइने, पुनर्मित्रम साथीभाइ फेरि पाइने, पुनर्भार्यम पत्नी पनि फेरि बित्यो भने फेरि विवाह पाइने, गर्न सकिने, एतत् सर्वे पुनर्लभे न शरीर पुनः पुनः। र महिम भनेको जग्गा जमिन पनि एक ठाउँमा किनेर अर्को ठाउँमा बिक्री गर्न मिल्ने, अर्को ठाउँमा किनेर अर्को ठाउँमा बिक्री गर्न मिल्ने, घर पनि खरिद गर्न मिल्ने, बिक्री गर्न मिल्ने, र सबै चिज चाहिँ फेरि फेरि पाइने, संसारमा यावत वस्तुहरू फेरि फेरि पाइने, एक ठाउँमा नपाए अर्को ठाउँमा पाइने, तर यो शरीर चाहिँ फेरि फेरि नपाइने। यस्ता कथाहरू हरजी व्यासले सुनाउनुभयो। पूर्वलोकको कथा सुनाउनुभयो, पितृ आत्माहरूको निवासको बारेमा श्रवण गराउनुभयो र पितृ आत्माहरूले के के गर्नुहुन्छ, के के गर्दछन् र मर्त्य मण्डलको आयु कति र सत्य त्रेता द्वापर कलिको आयु कति, सबै वृत्तान्त सुनाउनुभयो। 43,20,000 वर्ष आयु, सत्ययुगमा ध्यान गर्ने, त्रेतायुगमा यज्ञ गर्ने, द्वापर युगमा पूजा गर्ने, कलियुगमा भक्ति गर्ने विषय बताउनुभयो। त्यसैले सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौतु केवल भक्ति ब्रह्म सायुज्य कारणे। कलियुगमा भक्तिले मात्रै ब्रह्म प्राप्त गर्ने, आत्मालाई मोक्ष हुने प्राप्त हुने सक्ने ज्ञान प्रदान गर्नुभयो।
र प्राणनाथजी सुनिरहनुभयो, श्रोता बनेर धैर्य भएर सुनिरहनुभयो। र कान्जी भाइ पनि बसेका छन्, सुनिरहेको छन् र ज्ञान चर्चाहरू बाँधिँदै जानुभयो, पस्किँदै जानुभयो, प्राणनाथजीले लिँदै जानुभयो। हुन त प्राणनाथजी स्वयं श्री कृष्ण हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, अन्तर्यामी स्वरूप हुनुहुन्छ, तर उहाँले धैर्य भएर सुनिरहनुभयो। र सुन्ने क्रममा एक महिना बित्यो र बित्ने क्रममा भूर्गलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सतलोक स्वर्गको व्याख्या गर्नुभयो। स्वर्गमा देवी देवताहरू निवास हुनुहुन्छ र अनि ब्रह्माजीको जुन नैमित्तिक प्रलयमा स्वर्ग पनि नाश हुन्छ र अनि अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भूर्गलोक स्वर्गलोक ब्रह्माजीको आयु एक दिन बित्दाखेरि यो चतुर्युग त 1000 पटक बित्छ नै र ब्रह्माजीको एक पल बित्दाखेरि पनि यो 10वटा लोक ब्रह्माजीको एक दिन बित्दाखेरि पनि चतुर्युग सहस्रानी दिन पितामह भवेत। ब्रह्माजीको एक दिन बित्दा चतुर्युग 1000 पटक बित्ने हुँदाखेरि प्रकृति प्रलय भनेको यानि नित्य प्रलय भनेको संसारमा मनुष्यहरूको मृत्यु जन्म हुने भने अनि नैमित्तिक प्रलयमा स्वर्ग पनि नाश हुने भएको हुनाले यो कथा सुनाउँदै जाँदाखेरि अनि हरजी व्यासले एक महिना चर्चा सुनाउँदा लोकालोकको कुरा गर्नुभयो, महलोक, जनलोक, तपलोक र सत्यलोकको व्याख्या गर्नुभयो, सालोक्य, सारूप्य, सामुप्य, सायुज्यको वर्णन गर्नुभयो। सालोक्य भनेको भगवानको लोकमा बस्न पाउने, सामुप्य भनेको भगवानको छेउमा बस्न पाइने, सारूप्य भनेको भगवान नारायणको रूप जस्तै प्राप्त गर्ने, सायुज्य भनेको भगवान विष्णु भगवानकै स्वरूपभित्र प्रवेश गर्न पाइने, त्यो वर्णन गर्नुभयो। र वैकुण्ठादि लोकेषु गमनागमन प्रभो। र प्राणनाथजीले सोध्नुभयो, हे हरजी व्यासजी, म पनि हजुरलाई कथा केही प्रश्न सोध्न चाहन्छु। सुनत मास एक हुआ दोय राजी हुए मग्न, एक दिन नारायणका ताके कहे वचन। भगवान नारायणको कथासम्म आयो र अष्टावरण ज्योति धाम, गायत्री धाम, निराकार धाम, सासुने धाम, आदि नारायण धामको प्रसंग आएपछि आदि नारायण धामको बारेमा प्राणनाथजीले प्रश्न सोध्नुभयो। भगवान नारायण कहाँ बस्नुहुन्छ मलाई गुरुदेव बताइदिनुहोस् भनेर हात जोड्नु भएपछि उहाँले एक हिरेका मन्दिर ताको बडो विस्तार, एउटा ठूलो हिराको मन्दिर छ, त्यो विस्तार म बताउँछु। 84 लाख योजन ताको कर विचार, त्यो 84 लाख योजनले निर्मित छ र त्यहाँ भन्दा पर ये ठौर किन काएसो मोए कहो सुकन। फेरि हात जोडेर भन्नुहुन्छ प्राणनाथजी, त्यो ठाउँ कहाँ हो, कुन ठाउँमा पर्छ, भगवान नारायण बस्ने घर कहाँ हो र त्यो हिराको भवन कहाँ छ? त उहाँले बताउनुभयो। तब जब व्यास ने दिया होए के दिल मग्न मग्न भएर बताउँदै हुनुहुन्छ कि ये उपरे उहाँले भन्नुभयो ठौर अक्षर कि लिख्या शास्त्रमा, शास्त्रमा लेखेको छ अक्षर ब्रह्मको धाम भनिन्छ त्यो ठाउँलाई। ओहो, उहाँले फेरि चरणमा पक्रेर भन्नुहुन्छ, तब कदम लाग फेर ये ठौर पाओ तुमसे। त्यो चाहिँ कहाँ हो? यो ब्रह्माण्डभित्र पर्छ कि ब्रह्माण्ड बाहिर पर्छ? यो संसारभित्र पर्छ कि या 14 लोकभित्र पर्छ कि स्वर्गलोकभित्र पर्छ कि महलोकभित्र पर्छ कि जनलोकभित्र पर्छ कि तपोलोकभित्र पर्छ कि सालोके सारूपे सामुपे सायुज्य भित्र पर्छ कि यानि पृथ्वी जल अग्नि आकाश जो अष्टावरण अनि मन बुद्धि अहंकारले बनेको 8 आवरण भित्र पर्छ कि या इतदपा चमचका ऊर्ध्वमा मध्यमा परमा ज्योति स्वरूप ओमकार ब्रह्मभित्र पर्छ कि अ उ म अर्धमात्र बिन्दु ओमकार ब्रह्मभित्र पो पर्छ कि या गायत्री माता जसले ऋग्वेद यजुर्वेद सामवेद अथवा वेद बोक्नु भएको छ गायत्री माताको धाममा पो पर्छ कि या सुमना शक्ति विद्या शक्ति ब्रह्म विद्या शक्तिले सुशोभित भएको महतत्व धाममा पो पुग्छ कि या त अनि अनिवर्चनीय शक्ति शिव कल्याणी शक्ति तुच्छ शक्ति वास्तविक शक्ति र उन्मुनि शक्ति यो इच्छा शक्ति भित्र पो पर्छ कि या भगवान नारायणको लोकभित्र पर्छ? यो अक्षर धाम भनेको कहाँ हो? अक्षर ब्रह्म भनेको को हो? र मलाई हजुरले बताइदिस्यो, यो संसारभित्र पर्छ कि संसार बाहिर पर्छ? ये उपर तले माहे बाहिर के ये ब्रह्माण्ड तीत, सो मोको सम्झाओ ये जो ठौर अतीत।
सोध्नुभयो कहाँ पर्छ, संसारभित्र पर्छ कि संसार बाहिर पर्छ? पाँच तत्व तीन गुण और मूल प्रकृति, यिनको नाश तुम कय यो ठौर अक्षर कि त। हजुरले भन्नुभयो पाँच तत्व पनि नाशवान छ, सत रज तम पनि नाशवान छ, पृथ्वी जल अग्नि वायु आकाश पनि नाशवान छ। हजुरले भन्नुभयो मूल ब्रह्म पनि नाशवान छ, प्रकृति पनि प्रलय छ। अब बताइस्यो मलाई यिनको नाश तुम ये ठौर अक्षर कि त। जो अक्षरधाम अविनाशी छ भने हजुरले बताउनु भएको लोकालोक सबै नाशवान छ भने बस्ने धाम कहाँ हो बताइस्यो। हमको अन्तर ना करो यो बताओ तुम, मलाई यो भेद खुलाइदिनुस् हे गुरुदेव, हे हरजी व्यास। हजुर भनिसिन्छ जाको में ना कैया हा न कैया किनने, जाको में ना कैया हा ना न कैया किनने, जाको में ना कैया हा न कैया किनने हजुर भनिसिन्छ। चार वेद खतशास्त्र 18 पुराणका हजुर मर्मज्ञ हुनुहुन्छ भनिस्यो त्यो अक्षरधाम भनेको कहाँ हो? तब जवाब व्यासले दिया यह ठौर आदि नारायण, यो भगवान नारायणको लोकभित्र पर्दछ। क्षीर सागर में रहते लिखी शास्त्र में पहिचान, क्षीर सागरमा बस्नुहुन्छ त्यो परमात्मा भगवान नारायणको लोकभित्र पर्दछ भन्नु भएपछि प्राणनाथजीले प्रश्न सोध्नुभयो। तब श्रीजीले कैया ये तो कैया मिने इन्द, हजुरले त भगवान नारायण पनि यही ब्रह्माण्डभित्र जो हजुरले बताउनुभयो 14 लोक ब्रह्माण्ड, अष्टावरण, ज्योति धाम, गायत्री धाम, निराकार धाम, साशून्य धाम आदि नारायण धामको त हजुरले व्याख्या गरिसक्नुभयो। यो त एउटा ब्रह्माण्डभित्र पर्छ। महाप्रलय में ना रहे उरे त्रिगुण समेत ब्रह्माण्ड, शास्त्रमा उल्लेख गरेको कुरा हजुरले बताउनुभयो। अहम ब्रह्मा अहम विष्णु शिवमिति मोहिता नाजानु वयम धातु परम वस्तु सनातन। त स्वयं ब्रह्मा विष्णु रुद्र सुरपति रमरा सम्पूर्ण त नाशवान हुन्छ भनेर हजुरले बताइसक्नु भएको छ। अब नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलयको पनि हजुरले चार प्रलयको पनि भागवतको द्वादश स्कन्धमा भएको कथा बताइसक्नु भएको छ। यो ब्रह्माण्डभित्र पर्दैन भन्नुभएको छ भने अब भनिस्यो गुरुदेव अक्षर ब्रह्मको धाम चाहिँ कहाँ पर्छ? हजुरले भन्नुभयो क्षीर सागरमा, क्षीर सागर त नाशवान छ नि त, किनभने प्रकृति नै प्रलय भइसकेपछि जुन कपिल देवले माता देववतीलाई प्रकृति पुरुष श्यामी लक्षण पुरुषोत्तम, प्रकृति पुरुष नै नाश हुन्छ भनेको छ भने तब कान्जीले कैया मलाई यो विषयमा मलाई केही थाहा छैन। हरजी व्यास भन्नुहुन्छ मलाई यो विषयमा मलाई यति नै थाहा छ, यो शास्त्रमा यतिकै कुरा लेखेको छ कि अक्षर ब्रह्मको धाम नारायण भगवानको क्षीर सागरमा नै बस्नुहुन्छ भन्ने कुरा मैले यही कुरा थाहा पाएँ भनेपछि प्राणनाथजीले उहाँलाई धेरै नै प्रार्थना गर्नुभयो, होइन गुरुदेव, नाशवान भएको ठाउँमा कसरी अविनाशी हुन्छ? अविनाशी छुट्टै पाठ हो, नाशवान छुट्टै पाठ हो। हजुर भनिसियो वेदमा एको ब्रह्म द्वितीय नास्ति भनेर हजुरले भनिसकेको छ, त त्यो ब्रह्म एक छन्, सबै प्रलय छन् भने त्यो प्रलय कहाँसम्म हो र प्रलय नहुने स्थान कहाँसम्म हो? यसरी प्रश्न सोध्नु भएपछि हरजी व्यासको मनमा धेरै कुराहरू अकमक्क पर्नुभयो, अकमक्क पर्नुभयो र हरजी व्यास भन्नुहुन्छ यो त ब्रह्माजीलाई त थाहा छैन, मलाई के सोध्नुहुन्छ तपाईँले? ब्रह्माजीलाई गएर सोध्नुहोस् यो कुरा, उहाँको शास्त्र हो, उहाँले लेखेको कुरा हो र एकतर्फ नाशवान भनिरहेछ, अर्कोतर्फ अविनाशी भनेको छ। वेद अगम जाने कि निगम काय खोजी खोजी पछि हारे, वेद अगम उल्टे पीछे नेत नेत कर गाए, त्रिगुण स्वरूप खोजत भए विषमय पर अलख न जाए लखाए, बिन्द में सिन्द समाए रे साधु, बिन्द में सिन्द समाय। आज संसारमा एक तरफ ब्रह्म, अर्को तर्फ माया, एक तरफ संसार, अर्को तर्फ ब्रह्म, एक तर्फ नाशवान, अर्को तर्फ अविनाशी, कसरी थाहा पाउने? सबै भक्तहरू अन्यलमा हुनुहुन्छ, संसारको बारेमा थाहा छैन। कान्जी भाइले प्राणनाथजीलाई यसो सम्झाएर गुरुदेव गुरुदेव उहाँलाई अक्षरातीतको बारेमा सोध्नु न, उहाँलाई अक्षरातीतको बारेमा। तब कान्जीले कया कछु अक्षरातीत की पूछो बात, देखे क्या जवाब करते सुने इनके मुख विख्यात। अब कान्जी भाइले भन्न लाग्यो, अरे प्राणनाथजी उहाँलाई अक्षरातीतको बारेमा सोध्नुहोस् न भन्दाखेरि प्राणनाथजीलाई पुरा आवेश शक्ति आयो। ये तो थका छेर से शुद्ध नहीं अक्षर, तोही अक्षरातीत के क्यों कर देवे उत्तर। क्षर ब्रह्माण्डकै कुरा थाहा छैन उहाँलाई, अक्षर ब्रह्म त कहाँ हो कहाँ हो, अक्षरातीत ब्रह्माण्ड त त्योभन्दा पनि कहाँ हो कहाँ हो, कहाँ थाहा पाउनु। ज्ञान मात्रै भएर हुँदैन। त्यसैले a little knowledge is a dangerous thing भनिन्छ नि। लिटिल नलेज यानि अज्ञान, अज्ञानले यो दुःख दिएको छ। ये तो थका छेर से शुद्ध नै अक्षर, तोय अक्षरातीत की क्यों कर देवे उत्तर। हे कान्जी, हरजी व्यासजीलाई केही त थाहा छैन भनेपछि त झसङ्ग हुनुभयो कान्जी हरजी व्यास, म जस्तो विद्वान कोही छैन भनेको त मेरो सामने त मेरो सतगुरु बनेर त प्राणनाथजी पो आउनुभयो। र श्रीकृष्ण परमात्माको गुणानुवाद आज उहाँले बताउनुभयो। जुन गीताको द्वाबीम पुरुषो लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुतोस्त क्षर उच्यते उत्तम पुरुषोस्तन्य परमात्मा इति द्वाहित। आज क्षर पुरुषको हो, अक्षर पुरुषको हो र अक्षरातीतको हो। त्यसैले कबीरजी बताउनुहुन्छ, हद्द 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 सब कोही गया, बेहद गया न कोए, हद्द बेहद के बीच में रया कबीर सोए। कबीरजी पनि त्यो परमधाम। अरे बन्दगी कीजिए तिन साहेब की, मैं तो साहेब नहीं, क्षर अक्षर की पर रहतै निज धाम माहे। क्षर अक्षर भन्दा माथि चाहिँ परब्रह्म परमात्मा हुनुहुन्छ। गीताले बतायो कि अर्जुनलाई श्री कृष्णले कि दुईटा पुरुष छन्, क्षर सर्वाणी भूतानी, क्षर चाहिँ नाशवान छ, अक्षर चाहिँ अखण्ड छ, त्यहाँभन्दा अझ अविनाशी चाहिँ अक्षरातीत उत्तम पुरुष हुनुहुन्छ। वेदले एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म सत्यम जगत मिथ्या, एक विश्वस्य भुवनस्य राजा, एक मात्रै विश्व ब्रह्माण्डको मालिक, एक विप्रा बहुधा वदन्ति, एक मात्रै परमात्मा, एक मात्रै परब्रह्मलाई चिन्ने प्रयास गर, सुप्रिम लर्डलाई चिन्ने प्रयास गर भनेर बताउनुभयो प्राणनाथजीले। ती हरजी व्यास छक्क पर्नुभयो। त्यसैले हजुर हामी पनि अक्षर पारी जानु छ साथी, सोचौँ न एक फेर, बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
अक्षर पार जानु छ साथी, सोचौँ है एक फेर। अक्षर पार जानु छ साथी, सोचौँ है एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
पक्कै पनि हे सुन्दर साथी, हे भक्त समुदाय, हरजी व्यास त अन्यलमा पर्नुभयो, आत्मा बस्ने घर थाहा पाउनु भएन। हामीले त थाहा पाउन सक्छौँ, सतगुरुको कृपा भएको छ। जय होस्।
संसार रूपी यो फुलबारी अवश्य नासिन्छ। संसार रूपी यो फुलबारी अवश्य नासिन्छ। उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ।
बगैँचा सारा बिरुवा
उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ। अक्षर पार जानु छ साथी, सोचौँ है एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
पक्कै पनि फर्केर आउँदैन हाम्रो जीवन। संसार रूपी यो फुलबारीमा तपाईँ हामी उजाड भयौँ भने कसरी परमात्माको लोकमा पुग्ने? त्यसैले समयमै सोचौं, सद्गुरुको कृपा प्राप्त गरौँ। जय हो।
उजाड भए त्यो फुलबारी कुन फुलमा नाचौला, उजाड भए त्यो फुलबारी कुन फुलमा नाचौला। भमरा हामी बगैँचा बिना कसरी बाँचौला, भमरा हामी बगैँचा बिना कसरी बाँचौला। अक्षर पारी जानु छ साथी, सोचौँ है एक फेरा, बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
जय हो प्रेम भावले।
न चन्द्र सूर्य प्रकाश पार्छन्, न आगो केही बल्छ, न चन्द्र सूर्य प्रकाश पार्छन्, न आगो केही बल्छ। जुन ठाउँमा पुगी पर्दैन झरना, परमधाम त्यही पर्छ। जुन ठाउँमा पुगी पर्दैन झरना, परमधाम त्यही पर्छ। अक्षर पारी जानु छ साथी, सोचौँ है एक फेरा, बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। जानु छ साथी त्यो परमधाम सो बाटो रोजेर, जानु छ साथी त्यो दिव्य धाम सो बाटो रोजेर। कसरी मिल्ला सो बाटो भन्दै मनमा सोचेर, कसरी मिल्ला सो बाटो भन्दै मनमा सोचेर। अक्षर पारी जानु छ साथी, सोचौँ है एक फेरा, बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। हो बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
पक्कै पनि बितिसकेको जीवन फर्केर आउँदैन। तसर्थ हे हरजी व्यासजी, हाम्रो घर त अक्षर पारी हो नि। हामी अक्षर धाम भन्दा 9 लाख कोष पर अक्षरातीत धाममा जाने आत्मा हो। त्यो धामको बारेमा वेदले बताएको छ, गिरन्ने पर्वता हिमवन्त आरण्यम पृथ्वीश नमस्तुभ्य। गिरन्ने भनेको मानिक पर्वत, मानिक पहाड, अनि पर्वत भनेको अक्षरधाम, हिमवन्ता भनेको जो गिरन्य पर्वता हिमवन्त आर्यनम पृथ्वीस्य नमस्तुभ्य र नूर सागर, नीर सागर, क्षीर सागर, दधि सागर, घृत सागर, मधु सागर, सर्वरस सागर सबैको वर्णन आउँछ वेदमा। त्यसैले त्यो परमधाम गिरन्य पर्वता हिमवन्त आरण्यम पृथ्वीस्य नमस्तुभ्य, हे परमात्मा हजुरको परमधाम विशाल छ भनेर वेदका ज्ञानका ऋचाहरूले बोलिराख्नु भएको छ भने हे हरजी व्यासजी, गीतामा भगवानले उत्तम पुरुषोत्तम परमात्मा इति द्वाहित भन्नुभयो भने जुन कबीरजीले क्षर अक्षर के पर रहतै निज धाम माहे भन्नुभयो भने गुरु नानकले एक ओम सत्य करत निर्भो निर्भेर अकाल अजुनी शैव गुरु प्रसादी एक परब्रह्म परमात्मा चर्म चक्षु पावे नहीं रूह नैनो से देख भटकत नाना पंथ में निजपति तेरा एक। गुरु नानकले बताउनु भयो ढाडी भट्किएको आत्माले एक परब्रह्मलाई चिन्नु पर्छ भन्नुभयो। वेदले एको ब्रह्म द्वितीय नास्ति बताउनु, गीतामा उत्तम पुरुषको पहिचान दिनु, भागवतमा सत्यम परम धीमहीको पहिचान दिनु, अनि जुन गीता गायत्री मन्त्रमा ओम भू भुवस्व तस्व वितुर वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात, त्यो धीर बुद्धिले मात्रै त्यो प्रचोदयात यानि स्थानमा परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेको छ भने हामी जुन शौनकादिकहरूलाई सुतजी महाराजले बताउनुभयो भागवतको महात्म्यमा यो तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः भनेर कृष्णको नाम लिनुभयो र उनै श्री कृष्ण परमात्मा नै हो वेदले बताएको। उपनिषदले अक्षरात परत पर बताएको छ भने अनि सर्वकारणम सर्वकार्येषु सर्वकारणको पनि कारण महाकारण श्री कृष्ण परमात्मा हुनुहुन्छ जो अक्षरातीत भनेर चिनिन्छ। हे व्यासजी, हजुरले अक्षरधामको बारेमा थाहा छैन। गीताको 8 अध्यायमा अक्षरम परम ब्रह्म स्वभाव ध्यायत मुच्यते बताएको छ भने अक्षर ब्रह्मको बारेमा त बुझ्नु भएन भने अक्षरातीतको बारेमा के बुझ्नुहुन्छ? हामीले त अक्षर ब्रह्म जो पुजारी जो सृष्टिकर्ता भनेर अक्षर ब्रह्म पुजारी जो सृष्टिकर्ता भनेर गाउँछौँ भने त्यो अक्षर ब्रह्मको बारेमा त हजुरलाई कहाँ अक्षवटमा बस्नुहुन्छ भन्नुहुन्छ, कहाँ क्षीर सागरमा बस्नुहुन्छ भन्नुहुन्छ, नारायण भगवानकै लोकमा भन्नुहुन्छ। जुन गीत भागवतमा कृतादिशु प्रजा राजन कला विचेन्ति सम्भवम कलौ खलौ भविष्यति नारायण परायण, भगवान नारायण पनि एक दिन प्रलय हुनुहुन्छ भनेर, नारायण पनि परको अयनमा गएर बस्नुहुन्छ भनेर बताउनु भएको छ भने कबीरजीले पनि हद्द हद्द सब कोही गया बेहद गया न कोही, हद्द बेहद के बीच में रह्या कबीर सोए। त्यसैले हे हरजी व्यास, हद्द पार बेहद हे, बेहद पार अक्षर, अक्षर पार वतन हे, जागे इन घर। त्यो हद्द ब्रह्माण्ड भनेको भगवान नारायणको लोकसम्म छ। अक्षर धाम भनेको अखण्ड धाम हो, त्यहाँ भन्दा पनि अक्षरातीत धाम छ। त्यसैले तपाई हामीले जानेनौ र बुझेनौ यथार्थ कुरालाई। हे हरजी व्यासजी, तपाई सच्चा कर्म गर्ने आत्मा हुनुहुन्छ र राम्रोसँग बुझ्नुहोस् त, जुन कुरा नाशवान छ त्यो लोकलाई प्रलय भनेर मनु महाराजले मनुस्मृतिमा सृष्टिको प्रारम्भ मनु महाराज उत्पत्ति हुनुभयो ब्रह्माजीको मुखारबिन्दबाट भने दायाँ हातबाट मनु, बायाँ हातबाट सद्रूपा सृष्टि भयो। मनु महाराजले भगवान नारायणको बारेमा आपो नरा इति प्रोक्ता आप वै नर सुनव ता यदेश्यायन पर्वतेन नारायण स्मृता। नार भनेको पानी, अयन भनेको घर। स्वयं भगवान नारायणले पनि यो धरती छोडेर जानुपर्ने भएको हुनाले वर्ष युग सहसान्त तदन्द मुन्द केशयाम कर्म काल स्वभावस्थ जीव जीव मजीवम 1000 वर्षसम्म तपस्या गरेर म को हुँ भनेर खोज्नु भएकै भगवान नारायणले भने भगवान नारायणलाई पनि कसै न कसैले सृष्टि गर्नुभएको छ। भगवान नारायणबाट शेष नारायण, हिरण्य गर्भ नारायणबाट शेष नारायण र भगवान नारायणको आदि भाग यो 14 लोक ब्रह्माण्डमा दुईवटा भएको हुनाले आदि नारायण र शेष नारायण र नारायण भगवान यसरी विभाजित हुनुभएको छ भने त्यसैले नार भनेको पानी, अयन भनेको घर र उहाँको पनि एक दिन प्रलय हुने भएको हुनाले प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तम, क्षर भनेको नाश र पुरुष भनेको अविनाशी, अक्षर ब्रह्मको सपनाको शरीर भनेकै भगवान नारायण हुनुहुन्छ। हे हरजी व्यास, तपाईले केही जान्नु भएन यस विषयमा भनेपछि हरजी व्यास प्राणनाथजीको चरणमा पर्नुभयो र मेरो एउटै तमन्ना थियो, मेरो एउटै इच्छा थियो, हे प्राणनाथ प्रभु, मलाई कसैले पनि तपाईले बोलेको कुरा यो सत्य होइन, यो चाहिँ सत्य हो भनेर बताउने मेरो सद्गुरु धरतीमा आउनु भएकै थिएन। आज मेरो सतगुरु हजुर, मेरो श्री कृष्ण हजुर, मेरो परमात्मा हजुर, हजुर मेरो गृहमा आउनुभयो, एक एक महिना मेरो कथा चर्चा श्रवण गर्नुभयो, तर म आजको प्रान्त हजुरको परम शिष्य भएँ। मलाई मन्त्र दिस्यो, मलाई तारक मन्त्र दिस्यो। गर्भ जन्म जरा मरण संसार सागर मर भयात सन्ताप इति तस्मा तारकम। मलाई गर्भमा आउनु नपर्ने, जन्मिनु नपर्ने, 84 लाख भोग्नु नपर्ने, मायाको खेलमा बस्नु नपर्ने, दिव्य परमधाममा पुग्न पाइने त्यस्तो मन्त्र दिस्यो भनेर हरजी व्यास चरणमा पर्नुभयो। यसको तात्पर्य हो, हे भक्तजन, हे सुन्दर साथी हजुर, हामीले पनि त्यो तारतम मन्त्र पाउनुपर्छ। त्यो मन्त्रले हाम्रो आत्मा कल्याण गर्नुहुन्छ। हरजी व्यासले प्रार्थना गर्नुभयो, हे प्राण बल्लभ प्रीतम परमात्मा, मैले आज हजुरलाई मेरो आत्मा सुम्पिएको छु, मेरो आत्मालाई स्वीकारिस्यो, मलाई परमधामको दर्शन दिलाइस्यो, मलाई हे परमात्मा मेरो हजुर नै मेरो आत्माको आधार हुनुहुन्छ भनेर हरजी व्यास चरणमा पर्नुहुन्छ। एक तमन्ना प्रीतम मेरे दिल में बसा लूं सूरत तेरे।
एक तमन्ना प्रीतम मेरी दिल में बसा लूं सूरत तेरी। एक तमन्ना प्रीतम मेरी दिल में बसा लूं सूरत तेरी। हर पल तुझको निहारा करूं मैं, हर पल तुझको निहारा करूं मैं, पियो पियो से उच्चार करूं मैं, धनी धनी मुख से उच्चार करूं मैं।
मुख
एक तमन्ना प्रीतम मेरी।
हे परमात्मा, हे प्राणनाथजी, मेरो एउटै इच्छा थियो, अब म सधैँ हजुरलाई हजुरको स्वरूप नै मेरो दिलमा बसाउनेछु। मेरो जीवनको बेडा पार भएको छ।
रोज सवेरे उठकर प्रीतम तुझको शीश नमाऊं मैं, रोज सवेरे उठकर प्रीतम तुझको शीश नमाऊं मैं, प्रेम भाव से भांत भांत का नित श्रृंगार कराऊं मैं, प्रेम भाव से भांत भांत का नित श्रृंगार कराऊं मैं, हाथों से आरती उतारा करूं मैं, हाथों से आरती उतारा करूं मैं, पियो पियो मुख से उच्चार करूं मैं, धनी धनी मुखों से उच्चार करूं मैं। एक तमन्ना प्रीतम मेरी दिल में बसा लूं सूरत तेरी।
हे प्राणनाथजी, हरेक रोज उठेर हजुरको चरणको म स्मरण गर्न सकूं र हजुरलाई आफ्नो दिलमा सजाएर सेवा गर्न सकूं, श्रद्धा राख्न सकूं, भाव राख्न सकूं। जय हो।
सकौँ प्रभु।
तन मन से जो सेवा करूं तो सब कुछ तुझको अर्पण। तन मन से जो सेवा करूं तो सब कुछ तुझको अर्पण। पाऊं जो प्रसाद हो तेरा पियो जो करुणा अमृत। पाऊं जो प्रसाद हो तेरा पियो जो तेरे चरण। चरणों में तेरा गुजारा करूं मैं, चरणों में तेरा गुजारा करूं मैं। पीऊ पीऊ मुख से उचारा करूं मैं, हाँ धनी धनी मुख से उचारा करूं मैं। एक तमन्ना प्रीतम मेरा, दिल में बसा लूं सूरत तेरी।
जय हो हे प्राणनाथ प्रभु, हजुरको कृपा दृष्टि ममा बर्सिरहोस्, हजुरको यादमा मेरो जीवन व्यतीत भइरहोस्। जय हो।
ओ भक्ति प्रीति का प्रीतम ऐसे कृपा कर देना। ओ भक्ति प्रीति का प्रीतम ऐसे कृपा कर देना। चरणों की सेवा मिल जाए तो इससे बढ़कर क्या लेना। चरणों की सेवा मिल जाए तो इससे बढ़कर क्या लेना। चरणों में तेरा गुजारा करूं मैं, चरणों में तेरा गुजारा करूं मैं। पीऊ पीऊ मुख से उचारा करूं मैं, धनी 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 मुख से उचारा करूं मैं। प्राणनाथ पीऊ पीऊ मुख से उचारा करूं मैं। एक तमन्ना प्रीतम मेरी, दिल में बसा लूं सूरत तेरी। हर पल तुझको निहारा करूं मैं, हर पल तुझको निहारा करूं मैं। धनी धनी मुख से उचारा करूं मैं, हाँ पीऊ पीऊ मुख से उचारा करूं मैं। प्राणनाथ प्राणनाथ उचारा करूं मैं, धनी धनी मुख से उचारा करूं मैं।
हे सद्गुरु, हे प्राणनाथजी, आज म हजुरको भगत राज, मेरो म भक्त भएँ हजुरको, हजुर मेरो भगत राज भइसिनुभयो। तब व्यासले वचन के ये भगत है भगत राज की, हे प्रभु म हजुरको भक्त भएँ, मलाई स्वीकारिस्यो। आज हरजी व्यास परमधामको ब्रह्म आत्मा त हुनुहुन्न थियो, तर पनि उहाँले तारतम मन्त्र पाउनुभयो। त्यसैले रङ्गे भेलु वासना, वासना सत्यको अङ्ग भनिन्छ। संसार कस्तो छ त भन्दा एउटा एक गुल्लर लगे दरखतको बहुत ही बेसुमार। एउटा रुखमा एउटा दाना फल्दछ अरे, त्यो दानामा त्यो एउटा नेवार भन्ने एउटा दाना हुँदछ अरे। त्यो दानाभित्र चाहिँ नि अनन्त किराहरू हुन्छ अरे, त्यो फलभित्र किरा लाग्छ अरे। त्यो फलभित्रको किरालाई लाग्छ अरे मेरो ब्रह्माण्ड नै यही हो। कसैको अब अहिलेको जमानामा त कसैको शिरमा जुम्रा हुँदैन, तर पहिला पहिला हुन्थे। त यो टाउकोमा बसेको जुम्रालाई लाग्छ अरे, यो शिरमा बसेको जुम्रालाई मेरो लागि यो ब्रह्माण्ड नै मेरो यो एउटा शिर हो भन्ने ठान्छ अरे। त्यसै गरेर एउटा कमिलालाई आधी गिलास पानीमा राखेर एउटा कमिलालाई झारिदिनु रे, त्यो कमिलाले ठान्छ रे म त समुद्रमा डुबिसकेँ भन्छ रे। किनकि आधी गिलास पानी पनि कमिलाको लागि उत्रिने बाटो पाउँदैन।
किनकि यो पानीमा डुबिसक्यो, त्यो गिलासको पानीबाट पनि ऊ निक्लिन सक्दैन। त्यसैले उसको लागि भयंकर हो आधी गिलास पानी पनि। र टाउको जुम्राको लागि उसको ब्रह्माण्ड नै एउटा टाउको हो। एउटा फल भित्र परेको किरालाई लाग्छ त्यो फल नै उसको ब्रह्माण्ड हो। त्यसैले कै गुलर लगे दरखतको बहुतै बेसुमार, तामे जीव अनेक है एक दूसरे न जानत हार। एउटा फलले अर्को फलभित्रको, एउटा फलभित्रको किराले अर्को फलभित्रको किरालाई देख्दैन। त्यसरी नै ब्रह्माण्डमा एक आत्माले त्यो परमात्माको धामहरू जान्दैन। संसारको आनन्द र सुखको अनुभव त हर प्राणीले गरि नै रहेको हुन्छ, तर वास्तविक जिउने कला मनुष्यहरू मरे पश्चात मात्रै भगवानलाई पाउने बन्छन्, शरीर त्यागे पश्चात मात्रै परमधाम जाने बन्छन्। तर प्राणनाथजी त्यसो भन्नुहुन्न, यो संसारमै परमधाम देख्नुपर्छ र यो ब्रह्माण्डमै बसेर परमधामको अनुभूति गर्न सक्नुपर्छ। त्यसैले त महाप्रभु भन्नुहुन्छ, देत देखाई दुनी जैसा पर अक्षरातीत के वासी, देखनको आए रे हम दुनिया हमै कारण किए संच, पार हमारा न्यारा नहीं हम पार में बैठे देखे परपंच। देख्नको लागि हामी दुनियाँमा छौँ, तर हामी दुनियाँवाला होइन। हामीलाई संसारको मायाले कदापि छुन सक्दैन। मायामै रहेर पनि मायादेखि हामी भिन्न छौँ। जसरी कर्कलोमा रहेर पनि पानी कर्कलोमा अधीन छैन, किनकि कर्कलोलाई पानीले भिजाउँदैन, त्यो पातलाई पानीले भिजाउँदैन। कर्कलोमा बसेको पानी त्यो चुहिएरै तल झर्छन् र कर्कलोलाई चाहिँ भिजाउन सक्दैन, त्यो पातलाई भिजाउन सक्दैन। त्यसैले जलमे नाइए कोरे रहिए जागे माहे सुपन। कमलको फूल पनि पानीमा उम्रिन्छ, तर त्यो फूल माथि टपक्क गएर बस्छन् र त्यो फूललाई पानीले स्पर्श गर्दैन र हिलोलाई स्पर्श गर्दैन। त्यसै गरी हामीलाई पनि मायाकै बीचमा रहेर पनि 32वटा दाँतको बीचमा जिब्रो बसे जस्तै हामी जिब्रोलाई जति चलाए पनि हामी कति खान्छौँ कति पिउँछौँ र दाँतकै बीचमै चलाएको चलाइ गर्छौँ बोल्दाखेरि, तर पनि दाँत बीचमा हामी दाँतदेखि बचेर बस्छौँ, दाँतले हामीलाई चपाइँदैन। र दाँतको बीचमा जिब्रो बसे जस्तै, हिलोमा कमल फूल उम्रे जस्तै तपाई हामी पनि मायाबाट जोगिन सक्छौँ र बच्न सक्छौँ र मायाबाट उम्किन सक्छौँ, निक्लिन सक्छौँ, मायादेखि जाग्न सक्छौँ, मायादेखि भागिरहनु पर्दैन। त्यसैले अनन्त अनन्त जीव जिएर मृत्यु भइरहेछ, साधारण जीवहरूको मृत्यु भइरहेछ, जन्मिरहेछ, मृत्यु भइरहेछ, तर हामी संसारमै रहेर परमधाम देख्ने आत्मा हौँ। मरे पश्चात परमधाम देख्ने आत्मा होइन। इतै बैठे घर जागे धाम, संसारमै बसेर परमधाम देख्ने आत्मा हौँ हामी। इतै बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम, हाम्रो हर इच्छा पूर्ण हुन्छ। धनी महामत हसताली दे साथ उठा हस्ता सुखले, हामीले चाहेको सबै सुख यहीँ बसी बसी लिन सक्छौँ। त्यसैले सुन्दर साझी आज यस्तो प्रकारको आनन्द प्राणनाथजीले दिनुभयो हरजी व्यासलाई जुनागढमा, र जुनागढमा ती आत्मा जागनी भयो, हरजी व्यास जागनी हुनुभयो। हजुर हामी पनि हरजी व्यास हौँ, हजुर हामी पनि जागनी हुनुपर्छ र हाम्रो पनि आत्मा कल्याण गर्नुपर्छ। आज महाप्रभुको कृपाले, प्राणनाथजीको कृपाले हामी जागनी हुन पायौं र सुन्दर साझी आत्मालाई कल्याण गर्नुहोस्। त्यसैले आज महाप्रभु भन्नुहुन्छ, यो संसार भनेको बिन्दमे सिन्ध समाए रे साधु, बिन्दमे सिन्ध समाया। बिन्द भनेको शरीर हो, सिन्ध भनेको आत्मा हो। बिन्द भनेको थोपा हो, सिन्ध भनेको सागर हो। र सागर चाहिँ थोपामा गएर विलीन भयो, शरीरमा आएर आत्मा विलीन भयो। आत्माकै कारण शरीर छ, आत्माकै कारण संसार छ, आत्माकै कारण व्यवहार छ, तर आत्माको पहिचान छैन कसैलाई। सबैले परिचय दिन्छ शरीरको नाम धाम लीला स्वरूपको, र संसारमा शरीरको मात्रै परिचित छन् दुनियाँ। त्यसैले शरीरदेखि भिन्न हुनुपर्छ हामी। शरीर त एउटा बर्तन मात्रै हो, राख्ने केही चिजको भाँडो मात्रै हो र शरीरै सर्वे सर्वा होइन। तर शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यमबाट आत्माको प्राप्ति हुने। आज कान्जी भाइको सहयोगले हरजी व्यासको जागनी भयो। त्यस्तो विद्वान हेर्नुहोस् त, जसले एक महिनासम्म त प्राणनाथजीलाई ज्ञान चर्चाले मग्न बनाएर राख्नु भएको थियो। त्यतिका विद्वान भएर पनि आज सारा वेद वेदान्तका मर्मज्ञ विद्वता हुनु भएर पनि आज प्राणनाथजीको चरणमा पर्नुभयो। किनकि प्राणनाथजीले लौकिक ज्ञान दिनुहुन्न थियो। न ईश्वर न मूल प्रकृति तादिन कि कहौँ आपा बिन्ती। न त भगवान नारायण उत्पत्ति भएको थियो, न त स्वयं प्रकृति यानि इच्छा शक्ति उत्पत्ति भएको थियो। उहाँहरू पनि उत्पत्ति नहुँदा पनि परब्रह्म परमात्मा परमधाममा हुनुहुन्थ्यो। जुन गीताको, जुन भागवतको द्वितीय स्कन्धको 10 अध्यायको 34वां श्लोकमा लेखेको छ, अहम मेवा समेवाक्रे नानयत सतसत ब्रह्म पश्चादहम तदो तच्च योवशिष्यते सोसम। न त सृष्टि भइसकेको थियो, परमात्मा सृष्टि हुनुभन्दा पहिले हुनुहुन्थ्यो र सृष्टि सकिसकेपछि पनि, प्रलय भइसकेपछि पनि परमात्मा परमधाममा हुनुहुन्छ, सच्चिदानन्द अमूर्तको रूपमा, संसारी मूर्तिको रूपमा होइन, अमूर्तको रूपमा, सधैँ किशोर अवस्था, सधैँ चित अवस्था, सधैँ मुस्कुराहट अवस्था, स्वरूपम सुन्दर सनकुल सकोमल रो देख नैन खोल नूर जमाल, सधैँ सुन्दर स्वरूप हुनुहुन्छ, सकोमल स्वरूप हुनुहुन्छ, नरमाई स्वरूप हुनुहुन्छ, खुशबुले भरिएको स्वरूप हुनुहुन्छ र प्रसन्न रहनेवाला परमात्माको महिमा आज हरजी व्यासलाई प्राणनाथजीले सुनाउनु भयो। हेर्नुहोस् हरजी व्यास, तपाईले देखेको संसारको 50 करोड योजनको ब्रह्माण्ड र परमधाम पनि 50 करोड योजनले बनेको हो, तर यहाँ सबै प्रलय हुने ठाउँ त्यो अविनाशी ठाउँ हो। त्यसैले तपाई हामी त्यहाँबाट आएको आत्मा भएको हुनाले त्यही धाममा जानुपर्छ भन्ने कुरा सम्झाउनु भयो। लालदास महाराज भन्नुहुन्छ, हे ब्रह्म सृष्टि, हे ब्रह्म आत्मा हो, तपाई हामी यसरी मायाको खेल हेर्न आयौं र आएपछि हामी परमधाम जानुपर्छ। र यस्तै क्रममा महाप्रभु प्राणनाथजी सम्वत 1719 देव देश पर आया कुतुम खाँ, इस इल्लाह हुआ था ब्रह्म सृष्टि की पहिचान। अब महाप्रभु प्राणनाथजी जो कुतुम खान भनेको ठाउँ जहाँ अहमदाबादमा पर्दछ, त्यो ठाउँमा चाहिँ नि जाम राजाले कर तिर्नु पर्ने, राज्यलाई कर तिर्नु पर्ने र कर तिर्न नसकेकोमा देशै बेच्नु पर्ने। आज हामीले पनि हाम्रो नेपालमा कति कति एरियाहरू भारतलाई बेचियो भनेर हामी न्युजमा सुन्न पाइन्छ, सुनिन्छ र दुःख लाग्छ, दुःख दर्द लाग्छ। र त्यो सुन्ने क्रममा आज कुटुम खानलाई पनि अहमदाबादको राजा, उहाँलाई अहमदाबाद भनेको ठूलो राज्य अनि जाम राजा भनेको जामनगर अलि सानो राज्य, त्यो राजाले कर तिर्न नसकेको कारणले महाप्रभु प्राणनाथजी अहमदाबादमा बस्नुपर्ने परिस्थितिहरू आउँछ। र बाँकी कथा हामी भोलिको प्रसंगमा श्रवण गर्नेछौँ। र सुन्दर साजी र अहमदाबादमा के के लीला भयो, त्यसपछि महाप्रभु प्राणनाथजी विक्रम सम्वत 1722 मा दीप बन्दरमा गएर जयराम कंसरालाई कसरी जागनी गर्नुहुनेछ, हामी पनि जयराम कंसराको अनुसरण गरौँ र जयराम कंसराको आत्मा कसरी जागनी हुन्छ हामी श्रवण गर्ने नै छौँ। र आजको प्रसंगबाट म बिदा हुँदै र हाम्रो धामवासी माता छली कुमारी थापाको स्मृतिमा उहाँको नाममा हामीले आज यो सेवा पाएका छौँ। आजको आयोजककर्ता सेवाकर्ता हुनुहुन्छ हाम्रो धामवासी छली कुमारी माताजीको नाममा उहाँका सुपुत्र यानि बुहारी परिवार, आफन्त परिवार, हाम्रो ध्रुव थापा दाजु र मनोहर थापा दिदी लगायत समस्त परिवार र त्यसै गरेर हाम्रो शिव सुवेदी बुवा जो बीतक कथा यस्तै श्रावण महिनाको बेलामा आजको दिनमा बीतक कथा श्रवण गर्न पुल्चोक आश्रममा पाल्नु भएको थियो र मलाई म बीतक चर्चा गरिरहेकै ठाउँमा आएर प्रणाम टक्राउनु भएको थियो र माताजी यो मेरो अन्तिम प्रणाम है, म अब राजीको धाममा जाँदैछु नि भनेर भन्नुभएको थियो। भोलिपल्टै उहाँ धाम जानुभएको थियो। तसर्थ नाग पञ्चमी दिनको भोलिपल्ट उहाँ यसरी संसार छोडेर जानुभयो। र हामीले नाग पञ्चमीको बारेमा त यहाँहरूलाई केही प्रसंगहरू जोड्न चाहेको छु। र भगवान नाग देवता भनेको घरलाई रक्षा गर्ने, नाग देवता भनेको जो अन्न बालीलाई रक्षा गर्ने, पृथ्वीलाई 14 लोकलाई नै नाग देवता यानि शेषाई नागले नै 14 लोकलाई बोकिराख्नु भएको छ। र नाग देवताले सबैको रक्षा गरेको छ भने नाग पञ्चमीको दिनमा भगवान श्री कृष्णले शिरमा बसेर नाग देवताको शिरमा बसेर नृत्य गर्नुभएको र स्वयं कालको पनि महाकाल हुनुहुन्छ हाम्रो भगवान श्री कृष्ण परमात्मा। त्यसैले नाग देवतालाई पनि उहाँले नागभित्र भएको विषलाई पनि विषपान गर्न सक्ने हाम्रो कृष्ण हुनुहुन्छ र भगवान श्री कृष्णले नै आशीर्वाद दिएर नाग देवताको पूजा गरिएको हो। र आज हिजोको दिनमा हामीले नाग पञ्चमी मनायौं र आज यस्तो धामवासीहरूको नाममा हामीले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै र सबैको जीवनमा कल्याण होस् भन्ने कामना गर्दै राधेश्याम सुवेदीज्यू लगायत सम्पूर्ण हाम्रो मनोदिदीज्यू र ध्रुव थापा परिवार सबैलाई परमात्माको श्वास बनिरहोस् भन्ने कामना गर्दै दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला भन्दै म आजको प्रसंगबाट बिदा लिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। आउनुहोस्, लालदास महाराज भन्नुहुन्छ, म चौपाई दोहोऱ्याउन जाँदैछु, हजुर मलाई साथ दिनुहोला। श्री महामती कहे ब्रह्म सृष्टिको,
श्री महामती कहे ब्रह्म सृष्टि को,
माया में खेल की कही,
माया में खेल की कही,
अब आगे की कहो,
अब आगे की कहो,
ये जो बीतक भई,
ये जो बीतक भई,
पिया तुम हो तैसे की
जियो में अर्ज करो हम ऐसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समयत बिन रह न जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया सो तुम देखते किए जी। जब तुम आप दिखाओगे तब देखोगी नैन भराए जी। एक पुकार किया सुन के अब ढीला करो तुम दीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करूं दुलहीन जी। एक अर्ज मैं तो करूं पिया जो आड़ी भई अंत राय जी। सुन आड़ी अंतराय काल की दुल्हा लीजिए कंठ लगाए। कंठ लगाए
कंठ सो पिया कीजिए हास विलास
जी।
वरनी जायसी इंद्रावती पिया रखो कदम के पास जी। तुम दुल्हा दुल्हन
मैं पिया और न जानो बात जी।
इसका
सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल सो रूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीर जी, अर्ज करो मेरे धनी जी।
बोले सद्गुरु महाराज की जय। प्रणाम।